नेपालको पूर्वाञ्चल विकास क्षेत्र अन्तर्गत पर्ने धनकुटा जिल्ला धार्मिक, ऐतिहासिक एवं विकासको दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण जिल्ला हो। विभिन्न ऐतिहासिक पृष्ठभूमि बोकेको धनकुटा जिल्लामा 35 वटा गाविसहरू रहेका छन्। धनकुटा जिल्लाको 35 गाविस मध्येको एक महाभारत गाविस हो। यो गाविस जिल्ला सदरमुकामबाट करिब 36 किलोमिटरको दूरीमा रहेको छ। देशमा भइरहने राजनैतिक परिवर्तनसँगै यस गाविसको नामाङ्करण पनि बदलिँदै जाँदा 2038 सालभन्दा पहिले लुखा गाउँ पञ्चायतका नामले परिचित यो गाविसलाई 2038 सालमा महाभारत नामाङ्करण गरियो। कुल क्षेत्रफल 192 वर्ग किलोमिटर रहेको यस गाविसको पूर्व पश्चिम लम्बाई करिब 16 किलोमिटर र चौडाई करिब 134 किलोमिटर रहेको छ। नेपालको पूर्व पश्चिम भूबनौटको महाभारत श्रृङ्खलाको काखमा रहेको गाविस हुनाले धरातलीय बनौटमा विविधता हुँदा महाभारत गाविसमा तीन किसिमको हावापानी पाइन्छ। माथिल्लो क्षेत्र अर्थात् लेक क्षेत्रमा जाडो, मध्यभागमा केही न्यानो र हावा चल्नुका साथै तल्लो भाग अर्थात् तमोर गढीतिर बढी गर्मी हुने गर्दछ। सिमानाको कुरा गर्दा यस गाविसको पूर्वमा प्रसिद्ध ऐतिहासिक पृष्ठभूमि बोकेको सागुरी गढी भन्ज्याङ क्षेत्रको माक्खा खोला र लेउती खोला, पश्चिममा गुराँसे भन्ज्याङ र आहाले गाविसको केही भाग, उत्तरमा तमोर नदी एवं दक्षिणमा सागुरी भन्ज्याङदेखि महाभारत पर्वतको शिखर साथै सुनसरी जिल्लाको विष्णु पादुका गाविस पर्दछन्। यस ठाउँको ऐतिहासिक महत्त्वको बारेमा यस्तो वर्णन गरेको पाइन्छ।
यो साँगुरी भन्ज्याङ, जसको बयान लामो छ, तर राजा किराँतोलोजिस्ट र इतिहासकार इमानसिंह चेम्जोङको लेख अनुसार, उहाँको इतिहास अनुसार राजा मुङ मावरङको बर्खे दरबार अर्थात् यो सानगढी, तत्कालीन सानगढी, पछि कालान्तरमा यसलाई साँगुरी भनियो। तत्कालीन अवस्थामा चाहिँ यो सानगढी थियो। अहिले हामी त्यहाँ छौँ र राजा मुङ मावरङको हिउँदे दरबार चाहिँ अहिले इन्डियाको मित्र राष्ट्र भारतको जलालगढमा थियो र पछि उहाँको हिउँदे त्यहाँ र बर्खे चाहिँ यहाँ थियो र तत्कालीन सानगढी नै कालान्तरमा साँगुरी भयो। यहाँ पुरानो पुरानो बाटो, हाम्रो पिता पुर्खाहरूले हिँड्ने बाटो, जति बेला गाडी थिएन त्यति बेला चाहिँ पाँचथर, ताप्लेजुङ, तेह्रथुमका अधिकांश मानिसहरू चाहिँ यही बाटो भएर धरान, सुनसरी र तराई झर्थे र यहाँ बास बस्थे। यहाँ एकदम प्राकृतिक छट्टाले रमाइलो पनि छ। यहाँ गीत गाउँथे, जुवारी गाउँथे। तत्कालीन केही गीतहरू हामी अझै पनि सुन्न सक्छौँ। साँगुरी वारिनी हौ जोरधारा पानी गरतिरको है हजुर बालुवा, एकदम मिठो, सायद यो प्राकृतिक छटाले नै तत्कालीन अवस्थामा जन्माएको गीतहरू हुनसक्छ।
धार्मिक, ऐतिहासिक एवं पर्यटकीय महत्त्व बोकेको यस गाविसको बारेमा यहाँका बुद्धिजीवी एवं राजनीतिक अगुवाहरूको धारणा यस्तो पाइन्छ।
यसमा अब मान्छेले विकासले त पुगिसकेको हुँदैनन् र आवश्यक पहिला कुरा चाहिँ नि अब बत्ती, बाटो र शिक्षा र चाहिँ नि स्वास्थ्यका कुरा थिए, अब यी पुगे। र यसबाट अब अझै पनि आवश्यक पर्ने कुराहरू थुप्रै बाँकी छन्, खानेपानीका कुराहरू छन्। उच्च मावि अहिलेसम्म यो गाविसमा चाहिँ नि अब स्थापना गर्न सकिएका छैनन्। यो सबैको सहयोगबाट केही वर्षभित्रैमा चाहिँ नि अब उच्च माविको स्थापना हुन्छ, यो आशा अहिले चाहिँ नि यति लिन सक्छौँ।
गुफा भन्ने छ र एउटा महत्त्वपूर्ण बोकेको कुरो अझ यो रानफड्याङ बजार भन्ने एउटा ठुलो टार छ, दुईटा टार छ।
तपाईँलाई कस्तो लाग्छ कृषि सम्बन्धी राज्यले के गरोस् जस्तो लाग्छ या पहिला के पहल गरेको?
अब पहिला त पहल गरेको त शून्य नै जस्तो मलाई लाग्छ यो महाभारत गाविसको लागि। तर कृषिमा राम्रो उन्नत गर्नको लागि चाहिँ कृषिले नहेरेकै हो र यहाँ अब माटो जाँच गर्नुपर्ने कुरोहरू धेरै विशेषज्ञको आवश्यक नै मैले महसुस गरेको छु।
विकटै भए पनि महाभारत गाविसमा विकासका कार्यहरू दिन प्रतिदिन अगाडि बढिरहेका छन्। सडक निर्माण, खानेपानी साथै शिक्षाको क्षेत्रमा द्रुत गतिमा यो गाविस अगाडि बढिरहेको छ। पुरुष मात्र नभई महिलाहरू पनि शैक्षिक क्षेत्रमा अगाडि बढिरहेका छन्। निजी तथा सरकारी विद्यालयहरूमा गुणस्तरको पठनपाठन भइरहेको छ।
महाभारत गाविसको गोलखाडी प्रस्तावित मावि, हामी यसैको विषयमा केही कुरा गर्नेछौँ। हामीसँग अहिले हुनुहुन्छ स्थानीय यस माविको शिक्षिका तुला राईजी, उहाँसँग हामी केही कुरा गर्छौँ। कहिलेदेखि यो प्रस्तावित मावि भयो?
4 वर्ष पुरा पुगेर 5मा लाग्दैछ प्रस्तावित भएको।
यसपटक एसएलसी कतियौँ ब्याच हो
यो चारौँ ब्याच हो, अब आउने ब्याच चाहिँ पाँचौँ ब्याचमा जाँदैछ।
भन्न सक्नुहुन्छ? पहिलो, दोस्रो, तेस्रो र अहिलेको ब्याचमा कति कतिजनाले पास गर्यो?
भन्नुपर्दा पहिलोमा चाहिँ पास गरेन होइन, दोस्रोमा चाहिँ 2 जनाले पास गर्यो, तेस्रोमा चाहिँ 5जनाले, अनि यसपालि चाहिँ 6जनाले पास गर्यो।
कतिजनाले दिएको थियो एसएलसी?
एसएलसी 23 जनाले दिएको थियो।
स्टाफहरू कति हुनुहुन्छ
स्टाफ हामी जम्मा 15 जना छौँ।
अनि कति छन् अहिले टोटल्ली 1 देखि 10 सम्मका विद्यार्थीहरू?
टोटल अहिले 415 जना छ अहिले 1 देखि 10सम्मको।
अबको ब्याच 5औँ है, कतिजना हुनुहुन्छ अब एसएलसी दिने तयारीमा?
हजुर, यसपालि 46 जना छन्।
भौगोलिक विकटताको सँगसँगै करिब 87% जनजातिहरूको बाहुल्यता रहेको यस गाविसमा पर्यटन र वन पैदावारको राम्रो सम्भावना रहेको छ। महाभारत गाविसमा प्रशस्त मात्रामा कृषि तथा नगदे बालीहरूको उत्पादन गरिन्छ। यहाँ प्रशस्त मात्रामा टमाटर खेती हुने गर्दछ।
अहिले चाहिँ हामी फेदीदेखि लगभग 100 मिटर मुनि यो गर्जुवा भन्ने ठाउँमा छौँ। यो चाहिँ एकदमै पहिला पहिरो लागिरहन्थ्यो या यो धेरै समयसम्म गाडी ब्लक भइरहन्थ्यो, तर अहिले भने चाहिँ यो रोकिएको छ। यो अहिले हामी जुन देखिरहेका छौँ यो धनकुटा जाने मूल बाटो हो। यो महाभारत गाविसको 4 नम्बर वडाबाट ल्याइएको टमाटरहरू हुन् र अधिकांश अन्य वडाहरूबाट पनि यसरी नै यो ठाउँमा चाहिँ नगदे बालीहरू भित्रिन्छ। यो अदुवाका बोराहरू यो पनि महाभारतबाट यहाँ ल्याइएको हो। कृषकहरूले ट्रान्सपोर्ट मार्फत टाढा टाढा पठाउने काम गर्छन्। यहाँको मूल बजार भनेको धरानको कृषि बजार हो।
सरकारी निकायबाट गाविसलाई प्रदान हुने साधन र स्रोतको यहाँका बासिन्दाहरूले सही रूपमा सदुपयोगको साथै योजनाहरूको कार्यान्वयन र निर्माणप्रति सरोकारवाला निकाय तथा जनताहरू निकै सकारात्मक रूपमा अगाडि बढेको पाइन्छ।
मेरो परिचय चाहिँ मेरो नाम विश्वप्रकाश जोशी, म महाभारत गाविस सचिव। जीविसको योजना चाहिँ अब खासै त्यस्तो ठुलो योजना छैन। अब भेटा र महाभारत आहले बराह क्षेत्र जुन सडक छ त्यसलाई चाहिँ अब एउटा योजना छ त्यो। अर्को एलजिसिटिभी कार्यक्रमको चाहिँ अब तल्लो सडकलाई चाहिँ जम्मा एलजिसिटिभी कार्यक्रममा चाहिँ 5 लाख रुपियाँ, अर्को रासो बाँडफाँडबाट 5 लाख रुपियाँ गरी जीविसबाट दुईवटा परेको छ। अनि मासतिरपट्टि अब यो सडक बोर्डको 13 लाख रुपियाँ र जीविस प्लस 4 लाख गरेर 17 लाख रुपियाँ पछि चाहिँ अब निर्णय भएर चाहिँ अब योजना सञ्चालन भएको छ जीविसबाट। शिक्षा स्वास्थ्य त अटोमेटिक चाहिँ अब त्यो यातायात भएपछि अटोमेटिक हुँदो रहेछ। त्यो चाहिँ पहिलो प्राथमिकता एकदम सडकै हो, त्यहाँ एकदम लागि पुर्याएको छ। यसपालिदेखि चाहिँ केही कुरा बुझेर अब आफूले पनि श्रम धेरै गरेका छन्। यसपालि चाहिँ अब तल्लो बेल्टबाट चाहिँ अब 8 नम्बर 9 नम्बर हुँदै 7 नम्बरसम्मबाट आएछ धरानतिरबाट चाहिँ जोडिने बाटो।
यताबाट जाने सवालमा पनि यसपालि चाहिँ अब गाविसबाट चाहिँ अब माथिल्लो बेडलाई 5 लाख रुपियाँ अनुदान चाहिँ अब दिएको छ। त्यसले चाहिँ अब धेरै 3-4 किलोमिटरै चाहिँ अगाडि चाहिँ अब सडक निर्माण गर्ने बढाउने काम भएको छ।
देशको अन्य भागमा जस्तै यस गाविसका युवाहरू पनि रोजगारीको सिलसिलामा विदेशिने क्रम जारी नै छ। करिब 50% युवाहरू यहाँबाट बाहिरिएको स्थानीय युवा बताउँछन्।
इन्कम स्रोत अहिले युवाहरू प्रायः जसो सबै बेरोजगारी भएको हुनाले स्रोत खासै केही छैन। या कृषिमा आधारित छन् युवाहरू होइन, हुने जग्गा जमिन हुने कृषिमा आधारित छन्, अरू चाहिँ पलायन भएका छन् विदेश वैदेशिक रोजगारमा, त्यहीँ अब विदेशबाट पैसा अलिअलि कमाएर जीविकोपार्जन गरिरहेका छन्।
रीतिरिवाज र संस्कृतिको अत्यन्तै धनी छ महाभारत गाविस। आफ्नो संस्कृति र परम्परालाई यहाँका बासिन्दाहरूले निरन्तर रूपमा संरक्षण गर्दै आइरहेका छन्। पापनी मेला यहाँको प्रसिद्ध मेला हो। पापनी मेलालाई निकै उत्साहपूर्वक मनाइन्छ।
पापनी नृत्य यति बेला यहाँ नाचिरहेको छ, हाम्रो ब्याकग्राउन्डमा यहाँहरूले देखिरहनु भएको छ। सबै राई जातिहरूले पापानी नै भन्छन्।
पापनी
यसको संयुक्त रूपमा पापानी भन्ने एउटा संयुक्त भाषा छ उहाँहरूको, त्यो भाषाद्वारा उहाँहरूले पूजा गर्नुहुन्छ। अझ यसको ऐतिहासिकतातर्फ हामी खोतल्ने पक्षमा जाँदैछौँ। विशेष गरी के अरे वर्षको कुन चाहिँ समयमा पूजा गर्नुहुन्छ तपाईँहरू?
यो अनिवार्य कार्तिक कार्तिक यो चाहिँ अब पूर्णिमाको दुई
हाम्रो यो कार्तिक महिना चल्दै गरेकोमा, तर पूर्णिमाको दिन कार्तिकदेखि हाम्रो कार्तिक भाइटिकाको दिनदेखि चाहिँ यो ढोल झर्छ, ढोल झराउँछौँ
दिनदेखि चाहिँ यो सुरु हुन्छ, ढोल झराउने हुन्छ।
कति दिन चल्छ?
हाम्रो।
यो जम्मा 22 दिन। यो हाङको रिछ्याङ भन्छ, यो जस्तै हाङलाई चाहिँ रिछ्याङ पनि भन्छ। अनि रिछ्याङ र बुढाहाङलाई स्मरण गरेर गीतबाटै स्मरण भएको हुन्छ र त्यो स्मरण समाप्त सके पश्चात त्यसपछि चाहिँ नि अब तरुनी टन्नेरी यसो जुवारी हुन्छ र मायाप्रीतिको हरेक।
एलाई हाँसी जाउँ राम्रो, खेली जाउँ राम्रो, नारिनी यसो रचिदेउलाई पुकार।
हामी महाभारतको हाम्रो यात्रापछि हामी फर्केर फेरि पनि भेडेटार आइपुगेका छौँ। यो हाम्रो यात्रा सुख दुःखका यात्राहरू यहाँहरूलाई हामीले देखाइसकेका छौँ। यद्यपि हाम्रो अन्य अन्य गाविसहरूको यात्रा फेरि पनि यहाँबाट प्रारम्भ हुनेछ। यहाँहरूसँग फेरि पनि हामी अन्य अन्य गाविसहरूमा यहाँहरूलाई लैजाने प्रयास गर्दैछौँ।